कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
समाजको मियो अथवा आजको कार्यक्रमको सभापतिले आफ्नो अतिथ्यता आसन ग्रहण गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुन्नी पार्टीको। यहाँ हामीले निमन्त्रणा गरिसकेपछि उपस्थिति हुनुभयो भने उहाँ हाम्रो अभिभावक हो, कुनै पनि राजनीतिसँग उहाँको लेनदेन छैन आजको लागि भन्ने तपाईँहरूलाई जानकारी गराउँ। आसन ग्रहणलाई सबैजनाले स्वागतसँग जोरदार स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी दूरीको भेगले पनि टाढा भए पनि कुनै पनि कामको लागि पछाडि नहट्ने व्यक्तित्व विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु सोनु डुम्रेजीलाई। विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विजय सोनु डुम्रेजीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। फेरि त्यसै गरी यो कार्यक्रम सभ्य हुनको लागि भिजा स्पोन्सर गर्नुभएको थियो नेचुरल ब्युटी पार्लर, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्पोन्सरतर्फै हुनुहुन्छ ब्लु प्यालेस रेस्टुरेन्ट, विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी दाङ देउखुरी समाज युएईका अध्यक्ष सूर्य केसीजीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्युठान स्वर्गदर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। भोजपुर हातेमालो सेवा समाजका युएईका कार्यवाहक अध्यक्ष दीपक थापाजीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अर्घाखाँची सम्पर्क समिति युएईका अध्यक्ष जेपी पोखरेलजीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सिल्भर स्पुन रेस्टुरेन्टका सञ्चालक आदरणीय दाई, यो वालिङ सेवा समाज युएईको स्टेजमा आज पाएका छौँ। तपाईँ हामीलाई तीजमय बनाउनको लागि उपस्थित हुनुभएको छ खुमन अधिकारी, म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी होनहार गायिका, अत्यन्तै बाहुबली गायिका भन्न रुचाउँछु मैले, बबाल गीतकार सङ्गीतकारसँग झुमेकी र दर्शकको मन बबाल जित्नुभएकी चर्चित गायिका भूमिका गिरी, जोरदार तालीसँग प्लिज स्टेजमा निम्त्याउन चाहन्छु। र त्यसै गरी पछिल्लो समयमा अत्यन्तै चर्चा कमाएकी नृत्याङ्गना, मोडल र नायिका भन्न रुचाउँछु मैले। आज वालिङ समाजले यहाँ पाएको छ उहाँलाई। नृत्याङ्गना अथवा हिरोइनलाई मैले यहाँ स्टेजमा निम्त्याउँछु, जुना एसडी। हामी यतिखेर कलाकार सम्मानतर्फ छौँ। सबैजना कलाकारहरूलाई तपाईँहरू सम्पूर्ण लगायत र म हरि डुम्रे वालिङ सेवा समाज युएईको तर्फबाट यतिखेर हामी उहाँहरूलाई सम्मान गरेका छौँ। युएईमा रहेर युएईलाई कर्मथलो बनाउने सम्पूर्ण कलाकार सम्मान मैले गर्न चाहन्छु। मैले यो क्रमबद्ध रूपमा कतिपय कुराहरू छुट्याएको छु। युएईमा रहेर पत्रकारिता सन्दर्भमा धेरै कार्यक्रम गर्नुभएका छ। मैले पत्रकार महासङ्घ भन्नै छोडेको रहेछु। पत्रकार महासङ्घका र त्यसै गरी अब हामी गीत सङ्गीतमय हुन
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवहितं जरायुः। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः।
युएईले आयोजना गरेको यस अनाथ बालबालिका तथा वृद्ध सहयोगार्थ तीज धमाकामा हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै आउनुभएका सम्पूर्ण हजुरहरूलाई मेरो अभिवादन टक्राउन चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि वालिङ नगरपालिका उपमेयर कविता गैह्रे तिवारीज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रो यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सुसम्पन्न गराउनका लागि नेपालदेखि आउनुभएका हाम्रा विशिष्ट कलाकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्वको रक्षाबन्धन तथा हामी नेपाली महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको सम्पूर्ण यहाँ उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई तीजको शुभकामना दिन चाहन्छु र मेरो व्यक्तिगत तथा वालिङ समाज स्याङ्जा युएको तर्फबाट सम्पूर्णलाई शुभकामना भन्दै पुनः सम्पूर्णलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
कविता तिवारीज्यू, विशिष्ट अतिथिको रूपमा यस संस्थाका संयोजक, महासचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, मञ्चमा उपस्थित लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, नेपालबाट यो दुबईको भूमिमा हरेक सङ्घ सङ्गठन र आफ्ना समितिहरू निर्माण गरेर नेपालीहरूको जनजनमा यो दुबईको सेवा सुविधा नेपालसम्म पुर्याउन सफल हुनुभएका सबै सबैप्रति गरेपछि खै खै उठाउँछु उठाउँछु किन भन्न पर्यो साथी, खै खै उठाउँछु उठाउँछु किन भन्न पर्यो साथी, लडी घुँडा भाँचिएपछि, लडी घुँडा भाँचिएपछि। है, अझै कम भाषा कुरो बुझौँ है। अझै पनि घमण्डले, अझै पनि घमण्डले।
मैले तपाईँले जान्नुपर्ने विषय छुटाउनु हुँदैन, तसर्थ झिझो नमानिकन केही समय यहाँले चाहिँ पर्खिदिन अनुरोध गर्न चाहेँ। त आज हामी चाहिँ यो वालिङ समाज स्याङ्जा युएईद्वारा सञ्चालित तीज धमाका कार्यक्रममा यहाँहरूको निमन्त्रणालाई स्वीकारेर र तपाईँले दिएको अवसरलाई एकदम आत्मसात गर्दै यहाँ उपस्थित भएका छौँ। र कार्यक्रमका श्रद्धेय सभापति एवं सभानायक एवं अध्यक्ष श्रद्धेय सूर्य कार्यक्रमका संरक्षकज्यू, विशिष्ट अतिथि कार्यक्रमका संयोजकज्यू, त्यसै गरी विशिष्ट अतिथि हिन्दू महासङ्घका केन्द्रीय सदस्य प्रखर कथावाचक श्रद्धेय नेत्र गुरु, त्यसै गरी विशिष्ट अतिथि मसँगै आउनुभएका युवा नेता कमल भाइ लगायत अघि स्याङ्जा समाजका अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू, नेपाल समाजका अध्यक्ष एवं पदाधिकारीज्यूहरू र यही थोरै जोड्नुभयो। प्रवासमा बसेर हाम्रा नेपाली दाजुभाइहरूले दुःख पाइरहेको छ, त्यसो भए सरकारको ध्यान त्यहाँनिर रहोस् भन्ने उहाँको जुन उद्देश्य थियो त्यसैको जवाब मैले थोरै जोड्न चाहन्छु। हामीले नगरपालिकाबाट स्थानीय सरकार र सङ्घीय सरकारको सहकार्यमा सामी परियोजना सञ्चालन गरेको छ। त्यो सामी परियोजना सञ्चालन गर्दै गर्दा हाम्रो इलाका गर्दा कसले रिसिभ गर्छ भनेर हामीले सोधेको हुन्छ, उहाँलाई काउन्सिलिङ गरिन्छ, रिटर्निङ माइग्रेन्टहरू राखेर त्यहाँ भएका अप्ठ्यारोका विषय पनि हामीले सोधीखोजी गर्छौँ। र यो वर्षदेखिबाट हामीले नगरपालिकाले सिपशालाको लागि पनि अतिरिक्त बजेट छुट्याएको छ, ताकि हाम्रा नागरिकहरूले पासपोर्ट लिइसकेपछि उहाँहरूले एउटा कुनै सिपहरू चाहिँ सिकेर गएपछि प्रवासमा जाँदा गाह्रो अप्ठ्यारो नहोस् भन्ने उद्देश्यको साथ हामीले त्यो कार्यक्रम अगाडि बढाएका छौँ। भने यहाँ बसेर कसैले जुन हाम्रा नागरिकहरूले गाह्रो अप्ठ्यारो छ, दुःख पाउनु भएको छ भने कृपया यहाँले जानकारी गराइदिनु भयो भने तपाईँहरूको हामी अझै तपाईँहरू सबै गीत सुन्नलाई सांस्कृतिक कार्यक्रममा लालायित हुनुभएको छ। त अन्तमा जाँदा जाँदै यत्रो भव्य कार्यक्रममा निमन्त्रणा गर्नुभयो, अवसर पनि प्रदान गर्नुभयो, सबैप्रति हार्दिक आभार व्यक्त गर्दै दानवीर साथीहरूलाई पनि एकदम हार्दिक कृतज्ञता व्यक्त गर्दै हामी नारीहरूको महान तीज हरितालिका तीजको यहाँ युएई बस्ने देश विदेश रहने सबै महिला दिदीबहिनीहरूलाई हार्दिक हार्दिक यो तीजको शुभकामना, दीर्घायु सुस्वास्थ्यको कामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। जय वालिङ नगरपालिका, जय जय।
त्यो जिम्मेवारी फेरि पालो फर्काउने या नफर्काउने तपाईँमा एउटा अडिगता हुनुपर्छ। हामी सम्पूर्ण वालिङवासी नगरपालिका भित्रका दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिरहनेछौँ। तपाईँहरूले गर्ने काम र योजनाबद्धमा काँधमा काँध मिलाएन भने हामीहरूको गल्ती हुनेछ, तर त्यसमा तपाईँहरू कतै चुक्नुभयो भने फेरि रुखमा बसेको चरालाई पखलास भन्ने जस्तै एउटा गुली ठोक्याउने मान्छेहरू फेरि आउँछन्।
हामी जनताहरूको माग र मर्यादामा तपाईँहरू रहेर एउटा अभिभावकको जिम्मेवारी निर्वाह गर्नुहुन्छ भन्ने हामी आशा अनि अपेक्षा परदेशबाट गर्छौँ भने घर देशले के गरेको छ त्यो तपाईँहरू आफै बुझिदिनु होला भन्ने। औपचारिक कार्यक्रम अन्त्य हुँदै सांस्कृतिक माहौलतर्फ प्रवेश गराउनको लागि अनुमति दिँदै यो कार्यक्रम अन्त्य गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक हरिज्यू। म धेरै समय नलिकन सर्टकटमा मेरो मन्तव्यहरू टुङ्ग्याउँछु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू उपमेयर कल्पना तिवारी गैरेज्यू, नेपालबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, नेपाली समाज युएईका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधि साथीहरू र नेपालबाट पाल्नुभएका कला चाहन्छु। Thank you so much, thank you.
हो जसले गर्दा यो माइक्रोफोन समातेर अलिकति बोल्न सिक्दैछु। अझै त अबोध बच्चै छु जस्तो लाग्छ मलाई त, अब तपाईँहरूलाई के कस्तो लाग्छ? विशेष यस कार्यक्रमका संयोजक सोनु टिनुजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सांस्कृतिक कार्यक्रम संयोजक श्री हरि डुम्रेजी मेरो सहमित्र हुनुहुन्छ, यहाँलाई म अघि पनि सम्मान गरिसकेँ, फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्यक्रम सभापति वालिङ समाज स्याङ्जा युएईका अध्यक्ष श्री सूर्य गोतामेजीलाई हार्दिक आभार व्यक्त गर्न, एकचोटि सूर्यजीको लागि जोरदार ताली बजाउँछ। दिनरात अर्को एकजना हाम्रो मित्र पनि वालिङबाट यही कार्यक्रममा आउनु भएको छ, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अगाडि मञ्चमा विराजमान हाम्रा अतिथिवर्ग, विशिष्ट अतिथि पत्रकार बुद्धिजीवी साथी मालिकालाई तिहार गीत, त्यसपछि स्याङ्जाकी छोरी भनेर चिनाउने म्युजिक भिडियो, रानी वनमा चरी पानी दोभानको क्रमशः म्युजिक भिडियो, तीज गीतको विशेष अति नै उत्कृष्ट अभिनयमा अब्बल सानो उमेरमा आफ्नो चर्चा प्रचार कमाउन सफल अत्यन्त लोकप्रिय मोडेल स्याङ्जाकी छोरी जुनु एसडीलाई जोरदार ताली बजाएर स्वागत गरौँ। अबको कार्यक्रम हाम्रो पहिलो पनि नबोलिकन मैले कसरी छोड्न सक्छु होला, सुरिलो आवाज त सुन्नै पर्छ। जुनु एसडी आज वालिङ समाज स्याङ्जा परिवार लगायत हाम्रो सबै आफ्नै परिवार हो, यहाँहरूको लागि दुई शब्द।
नमस्कार वालिङ, सबैजना सन्चै हुनुहुन्छ? खै त मलाई सोधेको। ओके, सम्पूर्णलाई मेरो नमस्कार टक्राउन चाहन्छु र हाम्रो मेयर कविता म्यामलाई पनि नमस्कार र सम्पूर्ण अतिथि, सम्पूर्ण अतिथि र हाम्रो वालिङवासीलाई एकमुष्टै नमस्कार। मलाई धेरै बोल्न त आउँदैन, म एउटा डान्सर हो, त्यही भएर म जे बोल्छु मेरो नाचबाट बोल्छु। कति मजा आएको, फेरि जिताइदिनु न सबैले। अब म जे बोल्छु मेरो प्रस्तुतिले।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।